एउटा गाउँमा कुनै गाउँका मुखिया थिए, जसलाई राजा भन्ने शब्द प्रयोग गरिएको छ। ती राजा जो छन् बडा धर्मात्मा थिए, बडा ज्ञानी थिए, भगवत भक्तिमा मन लगाउँथे। अनि देश देशान्तरमा ती मुखियाको व्यापार ठुलो थियो। उनी देशमा पनि विदेश विदेशमा पनि गएर व्यापार आदि कर्महरू गर्दथे र साधु सन्त भक्तहरू जो आउँथे सबलाई दान दिन्थे। उनलाई दान दिन पाउँदा खुब आनन्द आउँथ्यो। तर उनै मुखियाकी पत्नी थिइन् जो अत्यन्तै अश्रद्धावाली थिइन्। श्रीमानले गरेको पूजापाठ, यज्ञ, दान, धर्म उनलाई पटक्कै मन लाग्दैन थियो। उनलाई दान दिनु भनेको चाहिँ मरे तुल्य हुन्थ्यो। तर पनि अब श्रीमानको अगाडि बोल्न सक्दैनथिन्। अब एकपल्ट के भयो भने ती मुखिया व्यापारको क्रममा लामो यात्रामा निस्के। यतातिर उनकी श्रीमती घरमा थिइन्। स्वयं बृहस्पति देवता नै उनीसँग याचक बनेर एउटा भिक्षुक बनेर आउनुभयो र हे महारानी, हे मुखिनी, मलाई केही दान देऊ भन्दा उनले के भनिन् भने यो दान भन्ने कुरा मलाई पटक्कै मन पर्दैन। मेरा श्रीमानले जति दान दिन्छन् नि यस्तो लाग्छ कि यो दान दिने सम्पत्ति रहनुभन्दा त बरु नरहेकै राम्रो हुन्थ्यो, कमसेकम दिनैपछि दान माग्नेको भिड त लाग्दैन थियो। त्यसैले ए भिक्षुक, म तिमीलाई दान दिने भन्ने कुरा त होइन, बरु तिमीलाई कुनै उपाय छ भने भन न, यो सबै सम्पत्ति सकियोस्। यसरी जब भने नि त भिक्षु रूप बृहस्पतिले भन्नुभयो, देवी, हरेक व्यक्तिले संसारमा धन र परिवारबाट कहिले पनि चित्त बुझाउँदैनन्, अझ बढेर जाओस् भन्छन्। तर तिमी नै यस्तो पहिलो व्यक्ति मैले देख्दैछु जो भएका धन पनि सकियोस् भन्दा उनी के भन्छन् भने होइन, यो दान दिने धन हुनुभन्दा बरु नभएकै राम्रो। हेर्नुहोस् त कतिसम्मका दुष्ट स्वभावकी रहेछन् तिनी। अब स्वभाव कतिपय आमा भाउजू दिदीबहिनीमा पनि दुष्टता हुन्छ, कतिपय छोरा बुबा दाजुभाइहरूमा पनि दुष्टता हुन्छ। दुष्टको त जहाँ पनि हामीले निन्दा नै गर्नुपर्दछ। र त्यसरी अनेक तरिकाले तिनले चाहिँ जब दान दिने सम्पत्ति हुनुभन्दा नहुनु नै राम्रो भनेर पटक पटकै यो सम्पत्ति नाश हुने उपाय बताऊ भिक्षुक भन्दा भिक्षुकले पनि केही रुष्ट भएर के भन्यो भने ठिक छ देवी, म तिमीलाई तिम्रो सम्पत्ति ऐश्वर्य सारा नाश हुने उपाय बताउँछु। बिहिबारको दिन तिमीले श्री स्नान गर्नु, बिहिबारको दिन घर गोबरले लिप्नु, बिहिबारको दिन तिमीले आफ्ना श्रीमानलाई पनि भनेर यो कपालहरू, परिवारलाई पनि भनेर रौँहरू फाल्न लाउनु, कपालहरू खौरिन भन्नु, त्यस्तै दारीहरू काट्नु भन्नु, त्यस्तै बिहिबारको दिन घरमा भएका सारा लुगाहरू निकालेर धुनु, बिहिबारको दिन घरमा पहिला पहिलादेखि थुप्रिएका सारा फोहोरहरू पनि सब उठाउँदै लगेर बाहिर फाल्नु, अनि साँझ परेपछि घरमा भएका शङ्खहरू पनि घण्टाहरू पनि यो सबैलाई पनि पूजा कोठाभन्दा बाहिर लगेर राखिदिनु र बेलुका तिमीले आफूले पनि र परिवारलाई पनि त्यस्ता अभक्ष भोजनहरू, अप्रिय कुराहरू पिलाउनु, भोजन गराउनु, यति तिमीले यदि गर्यौ भने तिम्रोमा भएका सम्पत्तिहरू सबै नाश हुनेछ। यति भनेर बृहस्पति देवता त त्यहाँबाट जानुभयो। ती दुष्ट स्त्रीले त्यसै गरिन्। बिहिबार कुर्दै जुन जुन कुरा नगर्नु भनेको त्यही त्यही कुरा तिनले गर्न लागिन् र तिनटा बिहिबार आउँदा आउँदै त्यहाँ भएका साराका सारा सम्पत्ति सकियो। सम्पत्ति सकियो मात्रै होइन कि उनको पनि मृत्यु भएछ। उनी पनि अधोलोकतिर पलायन गरिन्, अधोलोकतिर लागिन्। यता केही समयपछि जब मुखियाजी आउँदाखेरि त घरमा छोराछोरी भोकै छन्, खानेकुरा छैन, श्रीमती मरिसकेकी छिन्, भएका सम्पत्तिहरू पनि सब नाश भएको छ। अब परिवारलाई कसरी भरण पोषण गर्ने होला भनेर छोरी थिइन् एउटा, छोरी टिपेर उनी अर्कै देशमा गए, अर्कै नगरमा गए र जङ्गलबाट दाउरा ल्याएर ती व्यक्तिले दाउरा बेच्दै छोरीको लालन पालन गर्न लागे। दिनहरू बित्दै बित्दै जाँदा एक दिन के भयो भने छोरीले बाबासँग भने, बाबा मलाई आज दही खान मन लागेको छ, दही ल्याउनु न भन्दा अब दही ल्याउने पैसा पनि छैन। ऊ जङ्गलमा गयो, हातमा दाम्लो बोकेको छ, बन्चरो बोकेको छ, अनि गुवा गुवा रुन्छ कि हे दैव, हे विधाता, किन यस्तो होला, मेरो पहिला भएका धन सम्पत्ति सबै किन नाश भयो होला भनेर रुँदै थियो। त्यति नै खेर त्यहाँ एउटा साधु महात्माको रूपमा बृहस्पति देवता प्रकट हुनुभयो र तिमी किन रुँदैछौ भन्दा उनले आफ्नो सारा कथा सुनाएपछि के भन्नुभयो बृहस्पति देवताले भने, हे मुखिया, हे दाउरे, अहिले तिमी दाउरे बनेका छौ, तिम्री श्रीमतीले बृहस्पति देवताको अपमान गरिन्।
बिहिबारको दिन नगर्नुपर्ने कार्यहरू पनि घरमा गरिन्, त्यो कारणले गर्दा सारा ऐश्वर्य सकिएको छ। अब तिमी बिहिबारको व्रत गर, बिहिबारको व्रत कथा श्रवण गर, बिहिबारको दिन तिमीले बृहस्पतिलाई सम्झेर केराको बोटमा पूजन गर, भगवान विष्णुको पूजन गर, भगवान शिवको पूजन गर। र यसरी पहेँलो वस्तुहरू मात्रै चढाउनु, पहेँलै फुलहरू चढाउनु, पहेँलै बनाइएका वस्तुहरू भोग लगाएर भगवानलाई चढाउनु, यसबाट तिमी प्रसन्न, बृहस्पति देवता प्रसन्न बन्नुहुनेछ। वस्त्रहरू पनि तिमीले पहेँलै लगाउनु आदि आदि सबै नियमहरू बताइदिनु भएपछि के भने ती दाउरेले भने कि हे सन्त, मसँग त केही त छैन, कसैले मैले पूजा सामग्री भेला गरौँ र बृहस्पति देवताको आराधना गरौँ भन्दा तिमी चिन्ता नगर, ती सबै कुराको व्यवस्था हुनेछ। यसरी भन्दै बृहस्पति देवता अन्तर्ध्यान हुनुभयो। दाउरे दाउरा बोकेर आउँदाखेरि अरू बेला दाउरा बेच्दा जति आउँथ्यो नि भक्तजन, त्यो दिन चाहिँ उनले सहज रूपबाट दाउरा बेच्न पाए मात्र होइन, अरू दिनभन्दा अलिक धेरै पैसा पनि भयो। त दही पनि किनेर लगेर छोरीलाई पनि खान दिए र सँगसँगै अब आउने बिहिबारबाट म व्रत प्रारम्भ गर्छु भनेर उनले व्रतको निम्ति चाहिने सबै सामग्रीहरू भेला गरे र व्रत प्रारम्भ गरे। पहिलो व्रत गरे, त्यसपछि अर्को बिहिबार व्रत गरे, अर्को बिहिबार व्रत गरे। यसरी व्रत गर्दै गर्दै जाँदाखेरि नै अब उनलाई फेरि सबै सम्पत्तिहरू बिस्तारै बिस्तारै आउन लाग्यो। उनी धन सम्पत्तिहरू जोड्दै जोड्दै राख्दै थिए। तर भक्तजनहरू, जब मान्छेमा अलिकति धन आउँछ, अलिकति विद्या आउँछ, अलिकति बुद्धि बढ्छ, अलिकति पद र प्रतिष्ठा मान सम्मान पाउन थाल्छन्, कहिलेकाहीँ मान्छेको बुद्धिले फेरि अधोगति अधोबुद्धितिर डोर्याउँदछ। अब आज उनको लागि पनि त्यस्तै भयो। हिजोसम्म उनले बृहस्पतिको जो आराधना गर्दै थिए, अब उनले बिर्सिए र आराधना छोडे। परिणाम के भयो भन्दा एकपल्ट त्यस देशका राजाले सबै प्रजाहरूलाई भोजनको लागि डाकेका थिए। त छोरी र त्यो दाउरे अब त धनी बनेको छ, त्यहाँ पुग्दा त ढिलो भइसकेको रहेछ। राजाकोमा भण्डाराको कार्य सकिसकेको थियो, तर ढिलै भए पनि आएका अतिथिहरूलाई भोजन गराउनुपर्छ भनेर राजाले आफ्नो भण्डारमा नै लगेर उनीहरूलाई भोजन गरेर पठाउनु भयो। तर एकछिनपछि त राजाको महलबाट रानीले लगाउने जुन सुनको हार छ त्यो हार हराएको छ, हार छैन। हार कहाँको भन्दा अरू त कोही बाहिरबाट आएका छैनन्, तिनै अन्तिममा आउने बाउ छोरी मात्रै आएका छन्, तसर्थ तिनीहरूले नै हार चोरेको हुनुपर्छ भनेर राजाका सैनिकहरूले बाबु छोरी दुवैलाई पक्रेर लगेर जेलमा थुनिदिए। जेलमा थुनिने बित्तिकै एक दिन भयो, दुई दिन भयो, चार दिन भयो, केही दिन बित्दै गएपछि हे दैव, म किन जेलमा परेँ? ती जङ्गलमा मलाई आएर जुन सन्तले बृहस्पति भगवानको व्रत गर्ने कुरा उपदेश दिनुभएको थियो, उहाँको उपदेश अनुसार मेरा सुखको दिन सुरु भएका थिए, तर मैले जब बिर्सेँ, उहाँको आराधना छोडेँ बिचमा नै, र फेरि मैले यस्तो सङ्कटमा पर्नु पर्यो, म के गरौँ भनेर त्यहाँ रुँदै थिए। त्यही जेलभित्र नै बृहस्पति देवता प्रकट हुनुभयो कुनै भिक्षुको रूपबाट, साधुको रूपबाट, र भन्नुभयो, तिमीले जो अपमान गर्यौ नि, अपमानको परिणाम यस्तो भएको छ, अब तिमीले बृहस्पति भगवानसँग क्षमा मागेर जतिको सङ्कल्प गरेका छौ व्रत पुरा गर्छौ भनेर त्यति व्रत पुरा गर्ने फेरि सङ्कल्प दृढताको साथमा डोर्याउ, तिम्रो सब काम बन्नेछ। त्यति बाबु छोरीले नै त्यहाँ त्यही सङ्कल्प गरे। परिणाम रात्रिमा राजालाई स्वप्न भयो। स्वप्नमा बृहस्पति देवताले आएर राजालाई के भन्नुभयो भने, ए राजन, ती बाबु छोरी निर्दोष छन्, उनीहरूले चोरेका होइनन्, रानीले खोपीमा नै अर्कैतिर राखेकी छिन् त्यो हार, त्यो ठाउँमा छ हार, हार निकाल र उनीहरूलाई छोडिदेऊ भन्ने बित्तिकै राजाले रानीलाई उठाए र भनेको ठाउँमा गएर हेर्दा त हार त्यहीँ छ। तुरुन्तै रात्रिमा नै जेलबाट बाबु छोरीलाई छुटाइयो र अनेक प्रकारले धनधान्यहरू उनलाई प्रदान गरियो, हिरा मोती माणिक्यहरू प्रदान गरियो र धेरै खुसी भएर ती मुखिया फेरि आफ्नै नगरमा फर्केर आउँदा त के देख्छन् भने नगरमा आफ्नो घर भएको ठाउँमा पहिलाभन्दा पनि दिव्य घरहरू बनेको छ, पहिलाभन्दा पनि आफ्नो उद्यान एकदम सुन्दर बनेको छ, वस्तुभाउहरू पनि भरिभराउ छन्। यो सबै कुरा बुझ्दा त त्यो पहिलादेखि नै बसेकी नोकर्नी के भन्छन् भने, स्वामी, एकजना कुनै देवता जस्तो लाग्ने सुन्दर पुरुषले आएर यो सबै कुरा प्रदान गर्नुभएको छ र उहाँ जानुभएको छ भन्ने बित्तिकै राजाले थाहा पाए यो अरू केही नभएर, ती मुखियाले थाहा पाए यो अरू केही नभएर बृहस्पति भगवान्ले कृपा गर्नुभएको हो भनेर र उनले जीवनभरि बृहस्पति व्रतको बृहस्पतिबारको व्रत गरे भन्ने कथाहरू शास्त्रमा आउँछन्। कथा त धेरै प्रकारले आउँछ। इन्द्रले पनि गुरु बृहस्पतिको जब अपमान गरेपछि इन्द्र सारा ऐश्वर्यबाट रहित भए, त्यतिखेर इन्द्रलाई ब्रह्म हत्या आदिहरू पनि लाग्यो। त उनले फेरि पछि बृहस्पति व्रत बिहिबारको व्रत गरेर गुरुलाई प्रसन्न पारेको कुराहरू पनि शास्त्रमा आउँदछन्। त गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनिन्छ। गुरु त ब्रह्मा हुनुहुन्छ, गुरु त विष्णु हुनुहुन्छ, गुरु त महेश्वर हुनुहुन्छ भने देवताका पनि गुरु, हामी मनुष्यका त कुरै छोडौँ, देवताका पनि गुरु हुनुहुन्छ बृहस्पति। उहाँको आराधना गर्दाखेरि घरमा सबै किसिमका सुख, शान्ति, आनन्द, उमङ्गको अनुभव त्यो व्रत गर्नेले गर्न थाल्दछन्। र मैले हजुरहरूलाई बृहस्पतिबारको कथा पनि सुनाएँ, व्रतका केही नियमहरूको बारेमा पनि बताएँ। यसबारेमा केही कुराहरू अझ थप जानकारीको लागि हजुरहरूलाई इच्छा जाग्यो भने बराह दर्शन युट्युब च्यानल, फेसबुक पेजमा जानुहोला, जोडिनुहोला। अनि केही कुरा त्यस्तो लाग्दा यहाँले सोध्नु पनि होला, हामी त्यसको उत्तर पनि जानेसम्म हामी यहाँहरूलाई दिनेछौँ भन्दै तनको रक्षा वराहले, मनको रक्षा गुप्त वराहले र प्रेम र धनको रक्षा प्रेमकी देवी धरणी माताले गर्नुहोस् भन्दै अहिलेलाई हामी यहाँहरूसँग बिदा लिन्छौँ। तर बृहस्पतिबारको पूजा कुन मन्त्रद्वारा कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँहरूलाई अर्को भिडियोको माध्यमबाट जानकारी गराउनेछु।